राष्ट्रपति विद्यादेवी भण्डारीले यही चैत 15 गते संघीय संसदलाई सम्बोधन गर्ने भएकी छन्। सोमबार बसेको मन्त्रिपरिषद बैठकले चैत 15 गते संघीय संसदको पहिलो अधिवेशन बोलाउने निर्णय गरेको हो। दुवै सदनको संयुक्त बैठकलाई आगामी बिहिबार अपरान्ह 4 बजे राष्ट्रपतिले सम्बोधन गर्ने मिति तय गरिएको संचार तथा सूचना प्रविधि राज्य मन्त्री गोकुल बास्कोटाले जानकारी दिए। बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको जनसम्पर्क सल्लाहकारमा बाराका अच्युत मैनालीलाई नियुक्त गरेको छ। त्यसैगरी प्रधानमन्त्रीको प्रेस सल्लाहकारमा कुन्दन अर्याललाई नियुक्त गर्ने निर्णय गरेको छ। प्रधानमन्त्रीका जनसम्पर्क सल्लाहकार मैनालीलाई राज्यमन्त्री र प्रेस सल्लाहकार अर्याललाई नेपाल सरकारको विशिष्ट श्रेणीको सेवा सुविधा उपलब्ध गराउने निर्णय पनि गरिएको राज्यमन्त्री बास्कोटाले बताए।
प्रधानमन्त्रीको यो जनसम्पर्क सल्लाहकारमा राज्यमन्त्री सरहको सुविधा हैसियत रहने गरी बाराका अच्युत मैनालीलाई नियुक्त गरिएको छ र प्रेस सल्लाहकारमा विशिष्ट श्रेणीको सुविधा प्राप्त गर्ने गरी पत्रकारिताको पनि हिजोको पत्रकार, पत्रकारिताको पनि टिचर पढाउनु नै हुन्छ उहाँले र डाक्टर कुन्दन अर्याललाई गरिएको छ। श्वेतपत्रको विषयमा अर्थ मन्त्रालयले छलफल गर्दै होला, अहिले खास कुरा आएको छैन त्यसमा। त्यसै गरी चाहिँ 15 गते राष्ट्रपतिले 4 बजे दुवै सदनलाई, संसदको दुवै सदनलाई संयुक्त सम्बोधन गर्नुहुनेछ।
सरकारले जिल्ला समन्वयन समितिका संयोजक र गाउँपालिकाका अध्यक्षलाई पनि कूटनीतिक राहदानी दिने व्यवस्था गरेको छ। मन्त्रिपरिषद बैठकले निर्वाचनका बेला बम विस्फोटनमा परी घाइते भएकाहरूको उपचार खर्च बेहोर्ने निर्णय पनि गरिएको संचार तथा सूचना प्रविधि राज्यमन्त्री बास्कोटाले बताए। सरकारले कैलालीको लम्की स्थित रानी जमरा सिंचाई आयोजनामा प्रयोग हुने जग्गाको क्षतिपूर्ति दिने प्रस्ताव पनि स्वीकृत गरेको छ। त्यसैगरी अर्थ मन्त्रालयले पेश गरेको घर बहाल सम्बन्धी दोहोरो कर नलिने प्रस्ताव पनि स्वीकृत गरिएको छ। मन्त्रिपरिषद बैठकले नेपाली सेनाका 13 जना महासेनानीको पदावधि 2 वर्ष थप गर्ने निर्णय पनि गरेको छ।
जिल्ला समन्वय समितिका अध्यक्षहरू भन्छ के अरे संयोजकहरूले पनि सो सुविधा प्राप्त गर्नुहुनेछ र गाउँपालिकाका अध्यक्षहरूलाई चाहिँ अफिसियल भन्छ हैन, विशेष राहदानीको व्यवस्था गरिएको छ। त्यसै गरी रक्षा मन्त्रालयको प्रस्तावमा 13 जना महासेनानीहरूको नियम बमोजिम नै उहाँहरूको म्याद 2 वर्षको लागि थप गर्ने प्रस्ताव थियो, त्यो भएको छ।
राज्यमन्त्री बास्कोटाले प्रधानमन्त्री ओलीको भारत भ्रमणको विषयले भने बैठकमा प्रवेश नपाएको स्पष्ट पारेका छन्।